काङ्ग्रेस कम्युनिस्टलाई भोट, माओवादीले भोट नदिने, स्वतन्त्र भोट दिने, चाहेर जितोस्।
अब हामी अगाइसकेका छौँ केपी ओलीबाट। घर घरमा बटम दापेर खाना पाक्थ्यो भन्थे, खोइ 10 वर्ष गयो त छैन।
देशैभरि मूल पानीमा, कागेश्वरीमा, 2 नम्बर क्षेत्रमा
म मात्रै भनेको सबले भोट दिएर जिते, तपाईँले भोट जित्नुहुन्छ, त्यो लिनुहोस्। धन्यवाद। काङ्ग्रेस कम्युनिस्ट त लात हान्छु म।
जितेरै आउनु।
हस् आमा।
भारी मतले मेरो दाइले जित्नुहुन्छ चुनाव, ढुक्क छ हामीलाई।
है? हस्, धेरै देशको लागि, जनताको लागि हामी सबैजना मिलेर काम गर्ने हो। हाम्रो व्यक्तिगत स्वार्थ छोडेर देशको लागि सबैजना अगाडि बढ्ने हो। सबैको जय होस्, देशको जय होस्। धन्यवाद।
यसपालिको भोट त भन्नै पर्दैन, घन्टीमा रास्वपा।
स्योर घन्टीमा।
घन्टीमै हो, स्योर हो।
पुरानोले गरे अहिलेसम्म गरेर देखाइहाल्नु भएको छ, अहिलेसम्म केही गर्नुभएको छैन। रास्वपाले केही गर्छु भनेर आउनु भएको छ, हामीले साथ दिनुपर्छ, गर्छ।
आम जनताहरूलाई यसपालि परिवर्तनमा तपाईँहरूले ज्यादै ध्यान दिनुहोस्, ज्यादै विचार गर्नुहोस्। 5 वर्षमा कसैले देश खाएर यो देश पग्लेर जाने छैन। 5 वर्ष हेर्नुहोस्, भएन भने अनि फेरौँ।
धेरै बोलेर होइन, बोल्ने काम अरूले धेरै गरे, अब हामी कम बोल्ने धेरै काम गर्ने भनेर अगाडि आएका छौँ।
100% बालेन म त।
100%?
हजुर।
किन नि?
ऊ अब अलिकति पढे लेखेको मान्छे पनि हो, युवा पनि हो।
सबै पार्टीमा युवाहरू आउनु भएको छ होइन, जसमा रास्वपामा बढी छन्।
यसपालिको भोट घन्टीलाई हो।
घन्टीलाई हो? किन घन्टीलाई नि भोट?
अब धेरै वर्ष भयो अरूलाई हेरेको, अब केही लागेन, यसपालि परिवर्तन गर्ने हो।
10 वर्ष युद्ध गर्यो भनेर हामीहरूलाई पनि, म पनि गाउँमा पसेर यो परिवर्तन यत्रो केही खोजेको छ, यसले केही त गर्छ, यसैलाई दियो भन्ने कुरोले दिएको हो। कसरी आएको थियो त्योभन्दा घटी रूपले आउँदैन है यसपालि, त्योभन्दा घटी रूपले आउँदैन, अलिक माथि नै भएर आउला जस्तो लाग्छ मलाई।
बालेनप्रति विश्वास छ।
बालेन? बालेनको फ्यान हुनुहुन्छ?
एकदम।
अहिले त दौडधुपमा हुनुहुन्छ होइन, त्यसै भरी?
हजुर, म एकदम बालेनको फ्यान नै हजुर।
अब भोट युवा नेताहरूलाई हाल्नुपर्छ।
युवा नेताले परिवर्तन गर्छ त?
गर्छन्,
तर बुढापाका नै अगाडि आउने भन्छ है।
सबै हटाउने हो,
सबै हटाउने हो। परिवर्तन गर्छ युवाले।
धेरैले बुझेको छन् नि, यत्र मान्छे मरे, के को लागि मरे भन्दाखेरि दुईवटा कुरो माग्न गएको थिएँ। हामीलाई समाजवादी सञ्जाल बन्द नगर, भ्रष्टाचारलाई कारबाही गर, यति होइन माग।
धेरै यो देशमा बोलेर होइन, हामीले गरेर देखाउनु पर्छ। त्यो गर्नको लागि हाम्रो उम्मेदवारी दर्ता हो। भ्रष्टाचार मुक्त समाज बनाउनको लागि हामी सबैको उम्मेदवारी दर्ता हो। यो देशमा सुशासन हुनुपर्छ र यो देशमा आफ्ना छोराछोरी बालबालिका आफ्नै परिवारसँग बस्नु पाउनुपर्छ भन्ने हाम्रो उम्मेदवारी दर्ता हो। त्यो हिसाबले गर्दाखेरि तपाईँहरू सबैजनाले जुन उत्साहका साथ, जुन मायाका साथ, जुन सपोर्ट, जुन साथ जुन टोलवासीले दिनुभयो र यहाँ आएर जसरी हामीलाई सम्मान गर्नुभयो, स्वागत गर्नुभयो, त्यसको लागि पनि यस टोलवासीलाई म विशेष गरेर सेवक सुनिल केसीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँले भत्काउनु भयो, बनाउनु पनि भएको छ। बनाउनलाई भत्काउनु पऱ्यो नि त, यतिकै बन्दैन नि त होइन। हो त्यही हो।
यसपालि उसो भए रास्वपाले भ्रष्टाचारीहरूलाई जरीदेखि उखाल्छ।
उखाल्छ।
ढुक्क हुनुहुन्छ?
जय घन्टी।
यो क्षेत्रको अब पहिला पनि हामीले घन्टीलाई जितायो योभन्दा पहिला पनि,
सोभिता गौतमलाई।
यसपालि पनि जित्नुहुन्छ।
कन्फर्म हो?
कन्फर्म हो।
कस्तो लाग्छ यहाँको उम्मेदवार तपाईँलाई?
ठिकै छ, अहिलेसम्म हामीलाई पहिला पनि राम्रै हो सोभिता गौतम, अहिले पनि राम्रै हो।
मेरो नाम सीता मैनाली।
यहाँको स्थानीय हुनुहुन्छ?
हो।
यसपालि भोट केमा हाल्नुहुन्छ?
भोट उसमा घन्टीमा।
किन नि घन्टीमा चाहिँ?
घन्टीमा म अहिले आफूलाई मलाई त्यसमै एकदम मन खाइरहेछ, त्यही घन्टीमै खानु एकदम ध्यान गइरहेछ मलाई।
परिवर्तन गर्ला त घन्टीले नयाँले?
भगवान्ले रक्षा गरे भने गर्छ होइन, आफूले हेरेका छौँ होइन, ध्यान दिएका छौँ। अब उम्मेदवार पनि राम्रै हो कि भन्ने उसले आशाले हामीले यसमा समर्थक।
तपाईँहरूको क्षेत्रको उम्मेदवार सुनिल केसी हुनुहुन्छ, तपाईँको विचारमा र तपाईँले हेरे अनुसार कस्तो हुनुहुन्छ उहाँ?
राम्रो हुनुहुन्छ, एकदम एकदम राम्रो हुनुहुन्छ। उहाँले केही गर्नुहुन्छ भन्ने हामीलाई एकदम आशा छ। आशा छ।
ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छु म।
होमनाथ मैनाली।
यहीँको स्थानीय हुनुहुन्छ तपाईँ?
म यहीँको स्थानीय हो।
यसपालि घन्टीमय हुने निश्चित छ भन्दै र्यालीहरू आइरहेछन्।
म यसमा हेर्नुहोस्, म घन्टी घर गएर घन्टीमा समर्थन गरेर हस्ताक्षर गरेर शङ्ख उद्घोष गरेर घन्टी बजाएर त्यहाँ पनि दुई चार शब्द बोलेर म त्यहाँबाट निक्लेर आएको मान्छे। अहिले म तराईमा बिचमा गएर पनि मैले आफूले भन्दा हो नि सब प्रयास गरेर घटीमा पनि 2-3 हजार मानिसलाई भेटेर आएँ। म 15 दिन बसेँ
2-3 हजारलाई भेट्नुभयो तराईमा गएर, कस्तो छ माहौल, कस्तो पाउनुभयो?
भेटेँ। तराईमा अहिलेसम्म मैले बुझेअनुसार है, अब यो कुरो त भोलि भोट हाल्ने दिन त यथार्थ हुन सक्ला नसक्ला त्यो बेग्लै कुरा हो। यतिखेरको माहौलमा चाहिँ 50% चाहिँ कुनै हालतले रोक्दैन, घन्टीमा झर्छ भोट।
50%,
50% घन्टीमा झर्छ। म घुम्या जति ठाउँमा है फेरि
50% भन्नाले लगभग लगभग बहुमत।
राम्रो आइगयो नि, अरू तिनवटा पार्टीमा त फेरि जान बाँकी छैन, अरू फेरि स्वतन्त्र पनि छन् त्यो भित्र, त्यहाँ पनि जान्छ, त्यहाँ छन् मान्छेहरू धेरै। अहिले तराईमा चाहिँ एकदम स्योर मैले त्यो ठाउँमा त घोषणा गरेर लेखिदिएर हिँड्दै छु, यी घन्टीले जित्यो चुनाव।
घन्टीमा भोट हालौँ, नयाँलाई अवसर दिउँ। अब के अरे देशले परिवर्तन खोजेको छ, परिवर्तनका लागि सबैजना एकजुट भएर हामी सबै एकजुट भएर के अरे जुटौँ।
यो 5 वर्ष 10 वर्ष पाइप अब हाम्रै उसले ल्यायो भने चाहियो, उसको समर्थबाट चाहिएन हामीलाई।
ग्यासको पाइप चाहियो नि तपाईँलाई।
अब हामी अगाइसकेका छौँ केपी ओलीबाट। घर घरमा बटम दापेर खाना पाक्थ्यो भन्थे, खोइ 10 वर्ष गयो त छैन, मुख मात्रै।
गत भदौ 23 र 24 गते आन्दोलन भयो, भ्रष्टाचार भयो,
त्यही त हेर सारा ती ना बालकहरू सबैको काख रित्यो, कसैको जहानको परिवार रित्य, घर रित्यो, छोराछोरीको बिहाल छ होइन, त्यस्ता कुराहरूको नाश नाश तसनाश भएको छ। हेर्नु बाबु, देश रोइराखेको छ।
तर प्रधानमन्त्रीज्यूले त भनिसक्नुभयो यो मैले आदेश दिएको होइन।
हो भनेको छ, हो त्यो भनेको छ, त्यसले नभने भए किन त्यस्तो भयो त? त्यसले राम्रो गरे भए त्यस्तो हुँदै हुँदैन थियो नि। बच्चाहरू मर्दै मर्दैन, पढ्न गएका विद्यार्थीहरू मारिएका छन् बिचरा स्कुलबाट निस्केर हिँड्दाखेरि त्यस्तो गरी बाबु त्यो कुरा एकदम दिल रोइरहेछ हाम्रो, साह्रै रोएको छ।
तर तपाईँहरूको
हाम्रै छोराछोरी मरेका हुन्, दिल ज्यादै रोएको छ।
त्यसैले यसपालि भोट परिवर्तन गर्नुहुन्छ।
ए त्यसैले यसपालि भोट परिवर्तन हामीले गर्ने एकदम अठोट गरेका छौँ।
तर तपाईँहरूको प्रधानमन्त्री अहिले तोकेर हिँडेको प्रधानमन्त्री बालेन शाहलाई त जे गरे पनि आरोपी आरोप विदेशी एजेन्ट भन्छ
भन्छन्, त्यो भनुन् भनेर हुँदैन, जनताले भनेको छैन।
जनताले भनेको छैन, नेताहरूले मात्रै हो।
हो नेताहरूले मात्रै हो, जनताले भनेको छैन। त्यो कुराहरूलाई एकदम उ गरेका छन्।
यो त अत्याचार, यो बोल्न नहुने कुरा हो। सुन्नु न, यो बोल्न हुन्छ? अब अर्कोले आएर गोली चलाउँदा देशको प्रधानमन्त्री को त? अर्कोले आएर कसले चलायो त्यसलाई समाएर राख्नुपर्छ पर्दैन थियो होला त्यतिखेर? पक्रेर कारबाहीमा त हाल्नु पर्थ्यो नि, किन हालिएन? अनि कसलाई अर्कालाई भन्न मिल्छ? हो राख्न सके भए हुन्थ्यो। जस्तो अस्तिको दिन घन्टीमा पसेर घन्टीको प्रचार गरेर झन्डा डढाइयो एमालेको, त्यो मान्छे अहिले पक्राएन। पक्राउँदाखेरि त अहिले एमालेकै रहेछ भन्ने पुष्टि भइसक्यो नि लगभग। हो त्यसै गरी पुष्टि त गराउनु पर्यो नि सरकारले, सरकार हो भने त। मेरो चाहिँ कुरो यहीँ हो है।
आम जनताहरूलाई तपाईँको सुझाव के छ?
आम जनताहरूलाई यसपालि परिवर्तनमा तपाईँहरूले ज्यादै ध्यान दिनुहोस्, ज्यादै विचार गर्नुहोस्। 5 वर्षमा कसैले देश खाएर यो देश पग्लेर जाने छैन। 5 वर्ष हेर्नुहोस्, भएन भने अनि फेरौँ।
फेरि पनि एमालेका नेताहरूले पूर्व प्रधानमन्त्री ओलीले मलाई प्रधानमन्त्री बनाउनु भयो भने घर घरमा ग्यासको पाइप लगिदिन्छु, परिवर्तन गर्छु अझै भन्दैछ।
त्यो कुरो पहिला नभने हो र, पहिला पनि भनिएको थियो, खोइ कसो घरमा आयो, कसो घरमा ग्यासको पाइप घर घरमा आयो त? जस्तो भूकम्प आयो, सिलिन्डर ग्यास पाइएन, बाल्ने ठाउँ दाउरा बाल्ने ठाउँ भएन, लु अब जनताको दुःख दिन गए, घर घरमा अब ग्यास प्याट्ट थिच्दाखेरि ग्यास आउँछ घरमा भन्दै पनि हुन्थ्यो। आजसम्म केही आएको छैन, अब चाहिँ आइहाल्ने कुन हो? कहाँबाट आउँछ? अब आउँदैन, त्यो झुट्टा कुरा हो।
चुनाव आयो कि ग्यासको पाइप आउने भयो,
यिनै कुरो उहाँले जोड दिने कुरो हो। उहाँले यो झुट्टा अलिकता बोलिदिनुहुन्छ, पछि गर्न सक्ने कुरो बोले होइन, यो होइन, सक्दैन, यो हुँदै हुँदैन।
गर्नु सक्दैन।
त्यस्तो नि काहीँ हुन्छ? सक्छ त्यो छिटो, धेरै टाइम लाग्छ हो, पछि विकसित हुँदै जाँदा गर्न सक्ने कुरो होला, तर अहिले यो हुने सम्भव कहीँ होइन।
यहाँ चाहिँ प्रत्येक पार्टीमा छन् सर, जति पार्टीहरू छन् न।
अहिले सबै पुरानो भयो, यतिकासम्म त विकासै गरेन, काहीँ पनि केही भएन, त्यहीको लागि करप्सन भयो बढी। भोग्नु भएको छ नि तपाईँले?
अब यसो छ हजुर, किनभने पुरानो पनि हुनुपर्छ लिडरसिप, नत्र त ट्र्याक कसरी बन्ने र है।
तर पुरानो हुनुपर्छ भन्नुभयो तपाईँले।
हजुर हजुर,
जति पुरानो भए पनि, जति नै उ गरे पनि काम गरेन, भ्रष्टाचार मात्रै भयो, देशमा सुशासन आएन।
त्यो चाहिँ हो सर। तर पुरानो भयो नि कोही राम्रो विचारका नेताजीहरू हुनुहुन्छ।
राम्रो विचारको नेता हुनुहुन्छ तपाईँको विचारमा,
हजुर हजुर, राम्रो हुनुहुन्छ।
तर धेरै भ्रष्टाचार भयो, रोकिएन, राम्रो भए पनि
रोकिएन सर यो।
सरकारमै आउनु पर्यो।
हजुर हजुर, अब यो चाहिँ नयाँलाई बुझेर पुरानो नेतृत्व गर्ने, पुरानो लिडरसिपले बुझ्ने कुराहरू हुन्छ।